आदरणीय एनजेड नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म विनायक अधिकारीको हार्दिक नमस्कार। म यहाँहरूलाई आज एउटा मेरो कविता लाइभ गर्न गइरहेको छु। कस्तो हुन्छ तपाईहरुले सुनेर प्रतिक्रिया दिनुहोला भन्ने आशामा छु। म मेरो कविता सुरु गर्छु। मेरो कविताको शीर्षक छ देश बनाउनु छ। घर छाड्ने बेला आमाले दिएको एक मुठी आँसु, बाबुले दिएको मनभरिको आत्मविश्वास, मखमली मालामा मिसिएका बहिनीका आशिष बोकेर समुद्र पारीबाट एउटा युवा देश चियाइरहेछ। देश बनाउने बेला, देश रोएको बेला भत्किएका पहाडहरू हेरिरहेछन्, ढलेका स्तम्भहरू उठ्ने पर्खाइमा छन्, लुटिएका सिन्दुरहरू खुसी खोज्दैछन्, टुहुराहरूले अभिभावकत्व खोजिरहँदा सिमानामा छिमेकी फौजीहरूले चिमोटी चिमोटी अत्याइरहँदा मेरा दाजुभाइहरू किन मुकदर्शक छन् हँ? यता आफू भने एकादेशमा आफ्नो खुसी खोज्दै रुमलिरहेछु। त्यसै समयमा म फेसबुकमा सगरमाथाका धाग देखाउँछु, बुद्ध जन्मिएको थलो भन्दै रवाफ फैलाउँछु, अरनिको र भ्रिकुटी गन्दैमा, हाम्रै आँगनमा पशुपति बन्दैमा देश आफै कहाँ बन्छ र? अरूलाई सरापेरै देश बन्ने भए सतीले सरापेको देश किन भन्नु पर्थ्यो? पेरिस आक्रमण हुँदा फेसबुकमा झण्डाहरूले सदाशयता देखाउनेहरू हो। आफ्नै देशका सिपाहीहरू जिउँदै जलिरहँदा कहाँ बोल्यौ तिमी, कहाँ राख्यौ तिमीले नेपाली झण्डा? राजनीतिमा हारेका, समाजबाट पर सरेका, देशकै माया मारेकाहरू मानवाधिकारको खोल ओढेर देश बनाउन कसिनेहरू हो। कुन दुलामा छौ ए मानवाधिकारवादी भनाउँदाहरू? साँच्चै साँच्चै अब देश फर्किनेछु, साँच्चै अब म देश फर्किनेछु। मेरो देश मैले बनाउनु पर्छ। पाखुरीमा दम हुन्जेल, नसा नसामा रगत बहुन्जेल भत्किएका घरका धुरी टाल्नु छ, टुटेका स्तम्भहरू ब्याउनु छ, सिन्दुरहरूको साख जोगाउनु छ, टुहुराहरूको अभिभावक बनिनु छ। अझै ठुलो कुरा त सिमानामा बैरीहरूलाई तगारो हाल्नु छ। तगारो भत्काउन खोजे भने सिरानीको भुत्ते खुकुरी उद्याएर जाई लाग्नु छ, पुर्खाको बिँडो थाम्नु छ। जे होस् मैले नेपाली मनले नेपाली तनले नेपाल बनाउनु छ, नेपाल बनाउनु छ। हस्त नमस्कार।